नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन र यसको कार्यान्वयनमा आउन सक्ने चुनौतीका बारेमा आज हामी जान्ने प्रयास गर्नेछौँ। यस विषयमा छलफलको लागि आज हामीसँग सुरक्षा विज्ञको रूपमा रहनुभएका नेपाल प्रहरीका पूर्व एआइजी राजेन्द्र सिंह भण्डारी आज हामीसँग हुनुहुन्छ। उहाँसँग कुराकानी गर्दा बेलासम्मको अवस्थालाई हेर्दा यति बेला सुन तस्करीमा मुछेका भनेका हाई प्रोफाइलका एक व्यक्तित्व पक्राउ परिसकेका छन्। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका उपाध्यक्ष समेत रहेका र पूर्व सभामुख समेत रहेका कृष्णबहादुर महरा यति बेला पक्राउ परेका छन्। उनका छोरा यसअघि नै पक्राउ परिसकेका छन्। हाई प्रोफाइलका व्यक्ति नै पक्राउ पर्नेले अब के अन्य हाई प्रोफाइलका व्यक्तिहरू पनि यो प्रकरणसँग जोडिएकाहरू के पक्राउ पर्दैछन् त? यस्ता हाई प्रोफाइलका व्यक्तिहरूलाई पक्राउ गरिसकेपछि अब सरकार चाहिँ यसमा टिक्न सक्छ या सक्दैन? त्यही पार्टीको अध्यक्ष प्रधानमन्त्री रहने, त्यही पार्टीका उपाध्यक्ष पक्राउ पर्नुलाई सरकारमाथिको दबाब कतिको पर्छ भन्नेमा पनि हेर्न बाँकी नै रहेको छ। यो सँगै अब सहकारीमा अरबौँ ठगी गरेकाहरू पनि पक्राउ पर्छन् कि पर्दैनन्, आउन सक्ने चुनौतीहरू के के हुन सक्छन् भन्ने सवालमा पनि हामी जान्ने प्रयास गर्नेछौँ र नेपाललाई तस्करको अखाडाबाट हामी बचाउन सक्छौँ कि सक्दैनौँ, कहाँनिर चुकेको छ प्रहरी सङ्गठन, कहाँनिर चुकेको छ सरकार, हिजो कहाँ चुक्यौँ, आज के गर्नुपर्छ र भोलिको दिनमा अब कस्तो रणनीतिका साथ अगाडि बढ्यो भने हामी यो सुन तस्करीहरूलाई ठेगान लगाउन सक्छौँ भन्ने सवालमा पनि हामी उहाँसँग जान्ने प्रयास गर्छौँ। उहाँ 30 वर्ष बढी नेपाल प्रहरीमा सेवा गरेको र अहिलेको चर्चित प्रहरीको सङ्गठनको एउटा इकाइ सिआइबीको संस्थापक प्रमुखै हो। उहाँकै कार्यकालमा, उहाँकै कन्सेप्टमा यो सिआइबी स्थापना भएको देखिन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद चन्द्रजी।
म सिधै विषयमा प्रवेश गर्छु। रातो पासपोर्ट काण्डमा सांसदहरू पक्राउ पनि यहाँको सक्रियतामा भएको थियो होइन, त्यो बारेमा पनि छलफल गरौँला।
हजुर,
सुन तस्करी प्रकरणमा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महरा पक्राउ पर्नुभएको छ। उहाँको पक्राउलाई तपाईँले कसरी हेर्नुहुन्छ?
वास्तवमा चन्द्रजी, अब कानुनका दृष्टिकोणले हेर्दाखेरि हाई प्रोफाइल र लो प्रोफाइल भन्ने हुँदैन। त्यो त हामीले के हो भने हाम्रो सामाजिक संरचनाले प्रभावशाली व्यक्तिहरू कानुनको घेराभन्दा बाहिर बस्ने गर्छन्। सामान्यतया के हुन्छ भने इक्वलिटी बिफोर the लमा चाहिँ कानुनले गरिबमाथि शासन गर्छ र पहुँचवालाले कानुनमाथि शासन गर्छ भन्ने जुन मान्यता छ, त्यसका आधारमा हामीले हाई प्रोफाइल र लो प्रोफाइल भनेका हौँ। अब कानुनी रूपमा भन्नुपर्दाखेरि अनुसन्धानले त्यो घटनामा संलग्नताको पुष्टि प्रमाणले कसलाई गर्छ ती सबै अभियुक्तको दायरामा आउने कुरा हो। र अब अहिले जुन उहाँ पक्राउ परे, त्यो पक्राउ पर्दाखेरि अनि हामीले चाहिँ यसलाई सकारात्मक रूपमा त लिनुपर्छ नै। सँगसँगै के पनि देखिन्छ भने जस्तो हामीले कुनै पनि घटनालाई प्रभाव पार्नका लागि तीनवटा पक्षहरूको भूमिका रहन्छ। एउटा त्यसमा रहेका एक्टरहरू, एउटा फ्याक्टर भनेर भनिन्छ, एउटा क्यारेक्टर भनेर भनिन्छ। यी तीनवटाको प्रभावले घटनामा असर पार्ने गर्छ। अब एक्टरहरूको सन्दर्भमा चाहिँ एउटा कुरा के आयो भने जस्तो अहिले महाराजीसम्म पुग्नुभन्दा अगाडिको एउटा पृष्ठभूमि त तयार भएको थियो, उहाँका छोरा पक्राउ पर्नु भएको थियो। तर यति बेला के हुन्छ भनेर भन्दाखेरि एउटा प्रश्न के उठेको थियो भने के त्यो एक्टरको पछाडिको कोही फ्याक्टर छ कि छैन? निश्चित रूपमा अनुमान गरिएका कुराहरू थियो। र सँगसँगै एउटा कुरा के हुन्छ भने जुन चाहिँ जति पनि अहिले छोरा नवयुवराज भनेर जुन भन्ने गरिरहेको छ समाजमा, ती पक्राउ पर्दाखेरि तिनीहरूको पदीय हैसियत त केही पनि होइन नि। भनेपछि जसको पदीय हैसियत नै छैन त्यस्तो व्यक्तिले त्यस्तो किसिमको अपराधमा संलग्नता, अपराध घटाउनमा कसरी भूमिका खेल्यो त भने त्यसको पछाडि फ्याक्टर छ, त्यो अगाडि एक्टर मात्रै छ। भनेपछि अनि त्यसको पछाडि पनि कोही छ त, त्यो कुन चाहिँ क्यारेक्टर छ त भन्यो भने त्यसपछि दावा आदि इत्यादिहरू आए। त्यसले गर्दाखेरि अहिले यो जुन घटना आयो पक्राउ पर्दाखेरि यसले चाहिँ एक तह स्केलमा चाहिँ अझ माथि गयो। अब कुरा के आयो भने अब त्यो त्यहीँनिर टुङ्गिने पनि होइन होला, फेरि टुङ्गिनु पनि हुनु हुँदैन, किनभने त्योभन्दा पछाडि पनि को छ त। त्यसैले यो अनुसन्धान के हुन्छ भने हामीले लिङ्कअप गर्दै जानुपर्ने हुन्छ। त्यसैले त्यसको सम्बन्ध र सम्बद्धता भन्ने दुईवटा पाटोबाट हेर्नुपर्छ। एउटा हुन्छ सम्बन्धको पाटो अनुसन्धानमा। जस्तो भन्नुहोस् न, दावासँग चाहिँ धेरैको फोटोहरू आयो नि त, सार्वजनिक भयो नि त होइन। जस्तो अर्थमन्त्रीजीकै पनि एउटा डाइनिङ टेबलमा सँगै भोजन गरेका कुराहरू आए, अरू अरूका पनि हाई प्रोफाइलका भनेर भने तथाकथित हाई प्रोफाइल भनौँ हामीले, कानुनले त चिन्दैन नि हाई प्रोफाइल भन्ने त। कानुनी रूपमा त जस्तै
अझ अर्को एकजना पनि हाई प्रोफाइलको हुनुहुन्छ नि, पूर्व राष्ट्रपति नन्दबहादुर पुन, पूर्व उपराष्ट्रपति।
उपराष्ट्रपति, एक्ज्याक्टली। अब कुरा के आयो भने नि, त्यो त कस्तो भयो भने नि, अब तिनीहरूको भूमिकाले त्यो घटनामा प्रभाव पार्न सक्ने त होइन नि। तिनीहरूको जुन पहुँच छ अथवा माथि छ, तिनीहरूका कारणबाट तिनीहरूको हैसियत बढेको हो। त्यसैले अनुसन्धानमा दुईटा कुरा टिम आवश्यक रहने गर्छ यस्ता घटना घटाउनका लागि। एउटा कोर टिम हुन्छ, कोर टिम भनेर भन्छ नि होइन, एकदम भित्रीको टिम। एउटा चोर टिम हुन्छ कि चोर टिम भनेको चाहिँ तपाईँको दावाहरू आदि इत्यादि भयो, त्यो क्यारेक्टरमा आए। कोर टिम भनेको भने के पर्यो भने एकदम विश्वासिलो भयो, राजनीतिक रूपमा पनि दलको रूपमा पनि त्यो जुन चाहिँ प्रमुख व्यक्तिको नजिकको कोरमा टिमहरू त्यसमा संलग्न रहेका हुन्छन्। त्यसैले कोर टिम र चोर टिमको फ्युजनबाट यसरी घटनाहरू हुन्छन्।
हजुर,
अब एक तह माथिल्लो चोर भनौँ, चोरभन्दा माथिल्लो चोरको पक्राउ भन्दा हामीले प्रोफाइलमा भन्न मिलेन, किनभने उसले प्रभाव बढी पार्यो त्यो घटनालाई, तस्करीलाई प्रभाव पार्यो। जस्तो त्यहाँबाट चाहिँ आएको ब्रेक सुहरूमा आएका कुराहरूमा पटक पटक टेलिफोन गर्यो भन्ने कुरो चाहिँ त सम्बन्ध स्थापित गर्यो, त्यति मात्रै गर्यो त्यसले। तर सम्बन्ध स्थापित गरेका कुराहरूलाई प्रमाणको सम्बद्धताले पुष्टि गर्छ कि गर्दैन भन्ने कुरा अर्को पाटो हुन्छ फेरि। त्यसैले हाम्रो प्रमाण ऐन 2031 को दफा 3 ले के भन्छ भने हामीले कुनै पनि रिलिभेन्सी सम्बद्धता छ कि छैन, केमा रिलिभेन्सी त भने कि त्यसले घटना घटाउनका लागि जुन ठहर गर्नुपर्ने कुरा छ, फ्याक्ट इन इस्यु जुन छ, फ्याक्ट इन इस्यु के छ भने कि तस्करीमा फलाना फलानाको संलग्नता छ कि छैन भन्ने सम्बद्धता त पहिले सम्बन्ध त देखियो, सम्बन्ध त थुप्रैको देखियो नि, तर सम्बद्धता छ कि छैन भन्नको लागि त अब अन्य प्रमाणहरूले पुष्टि गर्ने कुराहरू भयो। अब यो प्रमाणहरूको पुष्टि गर्ने क्रममा चाहिँ त्यहाँ चाहिँ धेरैका बोलेका कुरा, प्रमाण सङ्कलन गरिएका कुराहरू र ती सङ्कलन गरिएका परीक्षण गरिएका कुराहरूले एउटा चाहिँ एक फटको अझ माथि त्यसले जान सफल भयो।
जान। हजुर, अब महराको केसमा छ नि, यहाँले प्रमाणहरूलाई भन्नुभएको छ होइन, एक्टर र फ्याक्टरको कुरालाई पनि बुझिने गरी भन्नुभएको छ होइन। महराको केसमा कतिसम्म प्रमाण जुटेको देखिन्छ यहाँको आँखाबाट हेर्दा?
अब मलाई के लाग्छ भने जस्तो प्रमाण बुझ्ने कुराहरू के हुन्छ भने तिनवटा, जस्तो अहिले हामीले धेरै जसो कुरा के आएछ भने बोलेका कुरा आएछन्, एउटा चाहिँ बोलेका कुरा आउँछ, एउटा चाहिँ बकेका कुराहरू हुन्छ। अब मैले तपाईँले कानुनी रूपमै भनेको कुरा हो यो। फेरि के हुन्छ भने एउटा चाहिँ व्यक्त गरिएका कुराहरू हुन्छ, जसलाई चाहिँ बोलेका कुरा भन्छौँ। खास खास घटनाका खास खास व्यक्तिहरूले मौकामा व्यक्त गरेको कुरा प्रमाण लिन मिल्छ यदि ऊ आफ्नै विरुद्धमा छ भने भन्ने प्रमाण ऐनको दफा 12 ले भने हुन्छ। भनेपछि त्यो घटनामा चाहिँ पटक पटक फोन गर्नुपर्ने कारणहरू के थिए र त्यो विषयमा चाहिँ यदि त्यो अभियुक्त पक्राउ परेको व्यक्तिले के भन्यो भने कि मेरो त फल्ना फल्नाबाट पहुँच थियो, उनीहरूले चाहिँ यो कुरालाई फेसिलिटेट गरिदिएका हुन्, त्यसैले गर्दा मलाई यो घटना घटाउन सहज भयो, किनभने त्यो भुजेलले मात्रै गरेको त होइन, भरियाले गरेको त होइन, त्यसैले यो भरिया होइन, यहाँ जरियामा अरू पनि छन् भन्ने कुरोको चाहिँ सियो जुन चाहिँ त्यतातिर गइसके पछाडि त्यस पछाडि त्यहाँ चाहिँ महराजीको सम्बद्धतालाई चाहिँ एउटा व्यक्त गरेका कुराहरूबाट चाहिँ त्यहाँ पुष्टि हुन आयो। एउटा भयो व्यक्त गरेको कुरो। अब अर्को कुरो हुन्छ तपाईँको के भने पोलेका कुराहरू हुन्छन् होइन। व्यक्त त धेरै ठाउँबाट धेरैले व्यक्त गरिरहेको हुन्छ, त्यो कल डिटेलले पनि व्यक्त गरिरहेको हुन्छ। भनेपछि अर्को हुन्छ के भने तपाईँको जस्तो प्रमाण ऐनको दफा 9 ले के भन्छ भने पोलेको कुरो सह अभियुक्तहरूले पोलेका कुराहरूलाई पनि प्रमाणको रूपमा लिनुहुन्छ, तर शर्त छ, त्यसलाई चाहिँ अन्य प्रमाणले पुष्टि गर्नुपर्छ भनेपछि अब महराजीकोलाई पोलिएका कुराले अन्य के चाहिँ प्रमाणले पुष्टि गर्यो त, त्यहाँ रिलिभेन्सी चाहिँ अरू कुराहरू के के आयो त, परिस्थितिजन्य कुराहरू, त्यसलाई पुष्टि गर्न सकेपछि मात्रै उनका विरुद्धमा चाहिँ यो कारवाही अगाडि बढ्नुपर्ने हुन्छ। अब सँगसँगै त्यहाँ तेस्रो कुरो अहिले चर्चामा छ आयोगको कुराहरू। आयोगले के भन्छ भने जाँचबुझ आयोग ऐन 2026 को दफा 5 मा के भन्छ भने बकेका कुरा भन्छ। त्यहाँ चाहिँ फेरि बकेको के बकबक गरेको कुरो, बकेको कुरो। अब बकेको कुरो चाहिँ यदि स्वयं उसैको विरुद्धमा हो भने प्रमाण लिनुहुन्छ, होइन भने अन्यथा त्यसलाई चाहिँ प्रमाण चाहिँ लिनु हुँदैन भन्ने कुरा त्यहाँ उल्लेख गरेको छ।
त्यसैले अब त्यहाँ उहाँले जे जे कुरा उहाँका विरुद्धमा कसैले चलाउनेले बके हैन, त्यसपछि अरू अरूले पनि त्यहाँ बके, बकेकै भन्ने शब्द छ त्यो, भने त्यसलाई पुष्टि गर्ने अरू प्रमाण के त भने अब अरू प्रमाणहरू के हुन्छ, विदेशतिर अन्यत्र भयो भने चाहिँ त्यो प्रमाणको परिणाममा खोजिन्छ। के परिणाम खोजिन्छ भने कि उहाँको ब्याङ्कमा त यति धेरै खातामा पैसा जम्मा भएको छ, उहाँको स्रोत केही पनि छैन, त्यसैले यसको स्रोत भनेको त्यही सुन हुनुपर्छ, उहाँको जीवनशैलीसँग आदि इत्यादि जोडिएका कुराहरू भने यी सबै कुरालाई यदि सङ्कलन गर्न सक्यौँ भने अनि बल्ल त्यसले चाहिँ एउटा अनुसन्धानको निष्कर्ष दिन्छ।
ठोस। अब बकेको भने पनि, पोलेको भने पनि, बकबक गरेको भने पनि महरा अब यो सुन प्रकरणबाट, यो सुनको तस्करी प्रकरणबाट उम्कन सक्ने सम्भावना छ या छैन?
हजुर हजुर हजुर। अब यो कस्तो हुन्छ भने यो त अनुसन्धानको चरणबाट अदालतमा पेश भएर अदालतले ठहर्याउने कुरा आउँछ। अब ठ्याक्कै मिसिलमा के कति तथ्यहरू, फ्याक्टहरू त्यहाँ सङ्कलन गरिएका छन्, परीक्षण गरिएका छन्, त्यसबाट पुष्टि हुने कुरा हो। तर अब बाहिरबाट हामीले हेर्दाखेरि जति पनि बकेका कुरा होस्, चाहे व्यक्त गरेका कुरा होस्, चाहे पोलिएका कुरा होस्, त्यसको सम्बद्धता चाहिँ त्यहाँ जोडिन्छ होइन भने त्यो सम्बद्धता कसरी जोडिन्छ भने एउटा त सम्बन्धका आधारमा पनि सम्बद्धता जोडिन्छ, अर्को कुरो के पनि जोडिन्छ भने कि त्यहाँ चाहिँ अन्य कुराहरू उहाँको संलग्नता, त्यो सम्बन्धहरू सदाशय वा अन्य प्रयोजनका लागि भएका हुन् भन्ने आधारहरूको पुष्टि गर्ने ठाउँहरू पनि देखिँदैन। त्यसैले त्यो कुरो चाहिँ त्यता देखिन्छ। अब प्रमाणले यति मात्रै प्रमाण नभइकन अन्य प्रमाणहरू पनि होला, उहाँको बयानका कुराहरू होला, अनि त्यसपछि चाहिँ उहाँको चाहिँ अब अर्को ठ्याक्कै जाँच गर्नुपर्ने विषय भन्यो त यति बेला सम्पत्तिको कुरा हो, सम्पत्तिको कुरो हो।
महराको सम्पत्ति
जति पनि पोलिएका व्यक्तिहरू हुन्छ तिनीहरूलाई चाहिँ सम्पत्तिको स्रोतहरूमा हेर्नुपर्ने हुन्छ।
कतिपय देखिने गरेर राखेको हुन्छ, कतिपय आफन्तको नाममा राखेको हुन्छ।
त्यो फेला पर्छ, आफन्तकै नाममा राख्यो भने पनि फेला पर्छ। तपाईँले उहाँहरूको त्यो अन्य जीवनशैली, दिनचर्या आदि इत्यादिबाट पनि यो कुराहरू खुल्छ। त्यसैले अहिले एउटा कुरा के छ भने जस्तो अघि हामीले सिआइबी स्थापना गर्ने बेला हामीले भन्ने बेला सिआइबी त भन्यौँ, त्यसको चाहिँ फाउन्डर डाइरेक्टरका रूपमा मैले काम गर्दाखेरि एउटा कुरा के महसुस भयो भने अब हाम्रो चाहिँ मुद्दा फाँटले मात्रै काम गरेर हुँदैन, एउटा विशिष्ट खाले संयन्त्र चाहिन्छ अन्यत्र मुलुकमा जस्तै हामी कहाँ पनि भनेर हामीले त्यो सिआइबी स्थापना गरेका हौँ। तर कानुनी रूपमा हामीले हेर्दाखेरि सिआइबी भन्छौँ, तर कानुनी रूपमा जति एउटा मुद्दा फाँटको चाहिँ अधिकार क्षेत्र छ सिआइबीको पनि त्यति मात्रै हो, केही पनि छैन अधिकार क्षेत्रको हिसाबले।
हजुर, सिआइबीको अधिकार क्षेत्र कतिमा हामी फेरि जाउँला, त्यसले कसरी काम गर्छ या कहाँनिर चुकिरहेछ भन्ने कुरा अहिले हामी पछिल्लोमा सिआइबीका प्रमुख किरण बज्राचार्यलाई त्यहाँबाट हटाएको कुरामा पनि जोडौँला होइन। यो महरालाई नै जोडौँ न, एउटा यो चाहिँ प्रतिनिधिमूलक एउटा हाई प्रोफाइलको व्यक्ति, के अघि हाई प्रोफाइलकोमा पनि भन्ने कि नभन्ने भन्नेमा यहाँले एउटा जिज्ञासा राख्नुभयो होइन। अब अहिलेसम्म भरिया लेभलमा मात्रै समातिरहेको नेताहरू चाहिँ जहिले पनि त्यस्ता प्रकरणबाट उन्मुक्ति पाइरहेको सन्दर्भमा जनताले खोजिरहेका थिए नि, ठुला माछा किन पक्राउँदैनन्, कर्मचारी र भरिया मात्रै किन पक्राउँछन् भन्ने सवालमा यसपटक चाहिँ अलिकति आँट गरे हो कि भन्ने देखिन्छ होइन।
निश्चित रूपमा।
होइन, अब योभन्दा अगाडि पनि भुटानी शरणार्थी प्रकरणमा गृहमन्त्री नै पूर्व गृहमन्त्री भएका पक्राउ परेका होइन, पूर्व उप प्रधानमन्त्री पक्राउ परेका केसमा अहिले फेरि अर्का एकजना हाई प्रोफाइलका व्यक्ति पक्राउ परे है।
पूर्व हो हो।
अब उहाँकै पार्टीको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, उहाँ उपाध्यक्ष हुनुहुन्छ र कुनै समय उहाँलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका एकदमै विश्वासपात्र, एकदमै दाहिने हातको रूपमा लिइन्थ्यो। पछि त्यो केटीकाण्ड या अरू कुनै सुनकाण्ड, भेपकाण्ड पछि मात्रै अलिकति अलिकति टाढा हो कि जस्तो देखिन्छ, तैपनि उहाँले आफैसँग अझ नजिकै राखिरहेको देखिन्छ होइन। यो प्रकरणमा यो सरकार सिँगो लागेर अहिले जनताको वाहवाही पाउनलाई र यो गठबन्धन फेरिएको सत्ता परिवर्तनलाई चाहिँ अलिकति एउटा राम्रो सङ्केत प्रवाह गर्नको लागि एउटा बुनिएको जाल मात्रै हुनसक्छ या यो सरकारले फेरि उनलाई उन्मुक्ति दिने प्रपञ्च रच्न सक्छ, कमजोर प्रमाणहरू लोएर प्रमाण पुगेन भनेर उनलाई फेरि सफाइ दिन सक्छ?
अब त के हुन्छ भने हुन त इन्भेस्टिगेसनलाई पनि रिजल्ट अफ हाइपोथेसिसै भन्छ, अनुमानको परिणाम खोज्ने नै हो। तर तपाईँले मलाई सोधेको प्रश्न चाहिँ राजनीतिक अनुमानको परिणामको सवाल उठाउनुभयो, त्यसमा चाहिँ म त्यति जानकार छैन। भनेपछि के हुन्छ भने तर मैले बुझेअनुसार चाहिँ राजनीतिमा एउटा कुरा के हुन्छ भने कोर टिममा कहिले कोही हुन्छ, आवश्यकता अनुसार चाहिँ फेरि त्यो पात्रहरू चाहिँ उही अर्को एक्टरहरू प्रयोग हुनसक्छ।
फेरिरहन्छ।
राजनीति त सबैभन्दा बेइमान हो नि त, त्यो एउटाले भन्दै थिए के भने जस्तो मैले नै कसैलाई डुङ्गामा राखेँ पछि मलाई नै भारी भयो यो वेट भयो भने मलाई नै डुङ्गाबाट फालिदियो भने जस्तै राजनीतिमा यस्ता चलखेलहरू भइरहन्छन् जुन हाम्रो यो वृत्तमा पनि देखिन्छ। त्यसैले गर्दाखेरि चाहिँ अब यो पोलिटिकल स्टन्टका रूपमा अथवा जे रूपमा आयो भने पनि त्यो एउटा पाटो भयो। तर एउटा घटनाले पुष्टि गरेको कुरो त के भयो भने कि जुन पार्टीको प्रधानमन्त्री हुनुहुन्छ, जुन पार्टीको अध्यक्ष, उहाँकै उपाध्यक्षलाई चाहिँ त्यहाँको जे जति प्रमाणहरू सङ्कलन गरियो त्यसका आधारमा चाहिँ उहाँलाई चाहिँ कानुनी प्रक्रियामा लिएर जानुपर्छ भन्ने कुरोले दिएको सन्देश त सकारात्मक छ नि, त्यसले राम्रो छ। अब कुरा के हुन्छ भने कहिलेकाहीँ एउटा के हुन्छ भने लजिकल प्रोसेस भन्छौँ हामी, investigation is a logical process भन्छौँ। पोलिटिक्स चाहिँ म्याजिकल प्रोसेसमा जान्छ कि जहिले पनि। कहिलेकाहीँ म्याजिकली काम गर्छु भनेर भन्छ, तर म्याजिकली काम गर्ने भनेको त्यो सम्मोहन ल्याउनका लागि, एउटा सेन्सेसन ल्याउनका लागि पनि एकदावटा घटनाहरूलाई चाहिँ सतहमा ल्याइदिएर त्यसपछि चाहिँ अर्कै डाइभर्ट गर्ने त्यो एउटा आम सेन्टिमेन्ट इमोसनलाई किनभने डाइभर्ट गर्नका लागि पनि गर्ने नगर्ने गरेका छैनन्, त्यो पनि प्रचलनमा छन्। त्यसैले यो म्याजिकल हो अथवा म्याजिकल हो कि लजिकल हो, यो दुईटा कुरा कसरी जानुपर्छ भन्ने कुरा त अब आगामी केही दिनमा थाहा भए पनि भइहाल्छ। किनभने यहाँ मात्रै उहाँ मात्रै त छैन। अब भन्नुहोस् कि उहाँले के भन्नुहुन्छ भने अब पोलेकै कुरामा जाउँ न एकचोटि। अब उहाँ पक्राउ परिसकेपछि मैले जे जति यो कुरा गरेँ त्यो पार्टीलाई गरेँ, पार्टीको अध्यक्षलाई गरेँ होइन। योभन्दा अगाडि 50 करोडको उहाँको टेप प्रकरणमा पनि मैले 50 करोड मागेको थिएँ, ठिक हो, मेरो चाइनिजहरूसँग सहयोग जुटाएको थिएँ, उहाँले सरकार बनाउनुको लागि गिराउनुको लागि, यो त पार्टीको पंक्तिको निर्देशनमा जे गरे दलका लागि गरे, यसको जिम्मेवारी त उहाँले लिनुपर्छ भन्ने प्रश्न फेरि त्यो पोल चाहिँ त्यहाँ गयो भने के हुन्छ भन्ने प्रश्न त पर्सि नै खडा भयो नि त।
लहरो तान्दा पहरो गर्जन्छ भन्छन् नि त्यो।
एक्ज्याक्टली। अब यो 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 सङ्कट त आउँछ, किनभने अब पोला पोलबाट खोला खोल कति हुन्छ भन्ने कुरो भयो होइन। अब कति कुरा खुल्छ नि त भनेपछि त यो कुराहरू चाहिँ त केही दिनमा थाहा भइहाल्छ होइन भने अब केही समय अब तपाईँलाई एउटा आशंका भनौँ न होइन, अब साह्रै गाह्रो भयो त्यसले गर्दाखेरि यसलाई चाहिँ अगाडि बढाइदिउँ, त्यसपछि बरु अरू ठाउँहरूबाट विगतमा पनि त उहाँ त्यो एउटा प्रकरणमा गएर केही समयपछि फेरि रिहा पनि हुनुभएको थियो।
हो,
यसमा चाहिँ अलिकति उहाँलाई अनुभव पनि छ।
यौनकाण्डको कुरा
त्यही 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 यस्तो यो सभामुख बहाल बोल्दै सभामुख हुँदाखेरि भनेर अब त्यतातिर चाहिँ अब नेगेटिभली सोच्ने मान्छे चाहिँ नसोचौँ।
सभामुख हुँदाखेरिको।
अहिले त हामी के सोच्छौँ भने कि एउटा गृहमन्त्रीजी अथवा सरकारले होइन सुशासनका उसका लागि यो अति भयो, यो ठुला माछा साना माछाको कुरा कानुनका अगाडि सबै समान हुन्। त्यसले गर्दाखेरि जे जे कुरा अब आयोग भन्नुहोस् अथवा त्यहाँको आयोगले त 4-5 जना बसेर उहाँले त उहाँको संयन्त्रले कति नै पत्ता लगाउँछ र त्यो त अलरेडी पहिला पत्ता लगाएको राजस्व अनुसन्धान सिआइबीले अनुसन्धान गरेर पत्ता लगाएका कुराहरू थिए। पत्ता लाग्दा लाग्दै पनि त्यहाँ किन पुगेन त यो होइन, एउटै विषय हो तर अन्तर किन आयो त, हामी विषयान्तरमा छलफल गरे जस्तो किन यो अन्तर प्रकार अन्तर्यहरू को हुन् त भन्ने क्रममा चाहिँ एउटा अन्तर्य भनेर उहाँलाई कहीँ ठहराइयो। अहिलेलाई यति रूपमा बुझौँ र यसलाई सकारात्मक रूपमा बुझौँ।
हजुर, यो एउटा पार्टीको लागि सरकारको लागि एउटा अवसर पनि हुनसक्छ होइन, सुशासनको लागि, किनभने जनतामा निकै धेरै वितृष्णा छ।
निश्चित रूपमा
सरकारकै मिलेमतोमा सेटिङमा देशमा तस्कर भइरहेछ, मानव बेच्नेदेखि लिएर सुन र वन्यजन्तुको तस्करी भइरहेछ, यसलाई चाहिँ रोक्नुपर्छ है भन्ने त आवाज त आइरहेछ नि, तर बोल्न सकिरहेको अवस्था छैन होइन।
हो,
एउटा महराको यो प्रकरणलाई चाहिँ सरकारको तर्फबाट गरेको एउटा सकारात्मक कदमको रूपमा हामीले लियौँ होइन।
सकारात्मक रूपमा लिनुपर्छ।
अब यसमा यो सुन तस्करीसँग इतिहासलाई हेर्ने हो भने यो सुन तस्करी र यो राजनीतिज्ञहरूसँगको सम्बन्ध के छ भन्ने कुरामा पनि निकै ठुलो प्रश्न गरिन्छ के। अनि सरकारसँग निकट रहेका ठुला व्यवसायी भनेकाहरू छाता सङ्गठन चाहिँ एफएनसिसिआई र सिएनआई के के भन्छन् होइन, तर त्यहाँभित्रका व्यापारी समुदायहरू चाहिँ यो सरकारमा जाने खोज्ने या अलिकति प्रभावशालीहरूलाई चाहिँ कसरी कुन रूपमा कुन बेला आर्थिक सहयोग गर्ने भनेर अलिकति उचालिरहेको अवस्था देखिन्छ कि। के लाग्छ, यहाँको लामो अनुभव छ अपराध अनुसन्धानमा पनि र सिआइबीमा रहेर काम गर्दाको यो 30 वर्षको दौरानमा होइन, सुन तस्करी र राजनीतिक बीचको अन्तर्सम्बन्ध के देख्नुहुन्छ?
यो सुन तस्करी र राजनीतिक बिचको अन्तर्सम्बन्ध मात्रै होइन, अपराध र राजनीति बिचको हो। यो सुन तस्करी त त्यसको एउटा अङ्ग मात्रै हो। थुप्रै अपराधी घटनाहरू हुन्छन् राज्यभित्रका, त्यो भित्रमा एउटा सुन तस्करी पनि हुन्छ, त्यो एउटा पार्ट मात्रै हो। त्यसैले अपराध र राजनीति बिचको जुन साइनो छ, अभिन्न साइनो छ, त्यो हो प्रमुख रूपमा समस्याको रूपमा। किनभने पहिला क्लोज सोसाइटीमा हुँदाखेरि त्यति बेलाको राजनीतिक जुन पञ्चायत सिस्टम थियो, हामी त पञ्चायत सिस्टममा पनि 2-4 वर्ष सेवा गर्ने अवसर प्राप्त गरेका थियौँ। त्यति बेला र त्यति बेला पनि सुन समात्यो भन्यो भने त्यो पहेँलो धातु भन्थ्यो होला, केही धातु भन्थ्यो होला, तर क्लोज एउटा चाहिँ टिमभित्र हुन्थ्यो होला। 84 बाकस आयो भन्ने कुरा पनि हुन्थ्यो त्यति बेला, तर त्यो बाहिर सतहमा आउँदैन थियो। तर यो लोकतन्त्र पछाडि चाहिँ धेरै कुराहरू चाहिँ ह्वारह्वारी ढोका खुले, सबै कुरा सतहमा आउन थाले र यो पावरको एउटा चाहिँ सेन्टर बन्यो। यो सुन चाहिँ अलि सहज एउटा चाहिँ माध्यम बन्यो,
हाई प्रोफाइल मार्फत
सहज माध्यम बन्यो। अनि कतिपयको सोचाइ के पनि रहन थाल्यो भने के भयो त, एउटा देशबाट आउँछ, यहाँबाट अन्त जान्छ, यहाँबाट चाहिँ पैसा आय आर्जन हुन्छ, समात्यो भने पनि राजस्वमा आउँछ भने लाइटली लिने कुराहरू पनि आए। त्यसैले विगतमा यो सुनका कुरादेखि मात्रै नभएर अन्य जति पनि छन् आफ्नो देशलाई के भयो त, यहाँ उताबाट रक्तचन्दन आउँछ, चाइना जान्छ त के भयो त भन्ने ढङ्गले पनि हेर्ने गरियो। त्यसैले यो अपराध र राजनीति बिचको चाहिँ जुन सम्बन्ध छ यो दुईटा प्रकारको हुन्छ। एउटा तपाईँको चाहिँ अपराधीको चाहिँ नेक्सस हुन्छ, अनि राजनीतिको उनीहरूप्रतिको निर्भरतामा चाहिँ उनीहरूलाई एक्सेस हुन्छ। एक्सेस र नेक्ससले चाहिँ यो दुईटाको चाहिँ मिलन बिन्दु बनाइदिएको हुन्छ। त्यसैले अब हामीलाई चाहिँ जस्तो यो लोकतन्त्र स्थापना पश्चात चाहिँ यो पजेरो काण्ड के के काण्ड काण्ड आएर चाहिँ तपाईँको ब्याङ्कक काण्ड आउँथ्यो नि त, त्यति बेलाको लागि चाहिँ जोखेर पैसा दिन्थे भनेर आउँथ्यो। 17.5 करोड एक एक हजारको नोट जोख्यो भने 1 करोड हुन्छ भनेर गन्न भ्याउनु नभ्याउने भावना, त्यति बेला मेसिन पनि हुँदैन थियो अरे।
यसरी पनि बाँडे है पैसा।
त्यो सबै कुरा ठेक्का नै एयरपोर्टले लिन्थ्यो नि। अनि त्यहाँ पनि समूह हुन्थ्यो, एउटा समूह हुन्थ्यो, अर्को समूह हुन्थ्यो, अन्तर्राष्ट्रिय स्तरमा पनि विभिन्न खाले समूहहरू थिए। यिनीहरूले चाहिँ त्यति बेला परी थापाको आयोगहरूको रिपोर्ट आदि इत्यादिमा संसदीय छानबिन हुन्थ्यो, त्यो त त्यो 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 त्यसमा पनि सबै कुरो उल्लेख भएका छन्। त्यसैले हाम्रो राजनीति सङ्लो ढङ्गले जान नसकेपछि उनीहरूको निर्भरता, पावर सेन्टरहरू अवैधानिक स्रोतबाट अपराध नगरिकन ठुलो मान्छे बनिँदै बनिँदैन। के ठुलो मान्छे बन्नलाई चाहे बिजनेस गर्नलाई होस् चाहे राजनीति गर्नलाई होस्, त्यसको धरातल भनेको आपराधिक क्रियाकलाप हुन्, त्यो मध्येको एउटा सुन पनि हो।
हजुर, भनेपछि यो अपराधीकरणमा राजनीतिकरण चाहिँ एउटा अन्योन्याश्रित सम्बन्ध देख्नुहुन्छ यहाँ?
त्यो दुइटै मिसिहाल्छ अत्यन्तै। तपाईँको त्यो त अन्यान्य सम्बन्ध त पुष्टि हुँदै आइरहेकै छैन।
आइरहेको छ। यही प्रकरणले पनि देख्यो होइन?
अब तपाईँले यहाँ त अहिले हामी सुन प्रकरण मात्रै देख्यौँ, अघिल्लो पटक मान्छे बेच्यौँ त हामीले भुटानी शरणार्थी त त्यो योभन्दा ठुलो डर लाग्दो हो नि। अब त्यही काण्डमा पनि हेर्नुहोस् न, अहिले हामीले महराजी भने जस्तै अहिले एक तह माथि गयो महराजी भयो, त्यति बेला उति बेलै एक तह माथि गइएको थियो, तर त्यो के त्यो पर्याप्त थियो त? अब त्यति बेला पनि त तपाईँको चाहिँ होइन मैले त बालुवाटारमै पैसा बुझाएको हो भन्ने कुरा पनि आएको थियो, त्यसमा छानबिन किन भएन, होइन डिक्कीमै पैसा राखेको भन्ने कुरा पनि आएका थिए। भनेपछि पोलेको कुरा त त्यति बेला पनि थियो, बोलेको कुरा त त्यति बेला पनि थियो, तर त्यसको चाहिँ परीक्षण किन भएन त?
त्यो प्रकरणमा पनि छानबिन त अझ बाहिरै छ होइन ती।
अब त्यसैले अब त्यसको लागि त त्यो त मिसिल आफैले बोल्ने कुराहरू हुन्छ, त्यहाँ त सुपरभिजन गर्ने मान्छेले माथिल्लो निकायले त स्वतः देख्ने कुरा हुन्छ, त्यसको लागि फेरि आयोग बनाएर बनाउनु पर्ने त आवश्यक छैन नि।
अब भन्नुहोस् त राजेन्द्र सर, एउटा महरा प्रकरणले खास गरी चाहिँ भुइँ मान्छेहरूलाई केही आशा जगाएको देखिन्छ। भलै संयोग चाहिँ सत्ता परिवर्तनपछि आए पनि अघिल्लो सरकारले नै यो जाँचबुझ आयोग गठन गरेको थियो र जाँचबुझ आयोग गठन नगरे पनि सिआइबी त एक्टिभ नै थियो, तर त्यहाँ चाहिँ ग्रिन सिग्नल मात्रै नपाइरहेको या प्रहरी सङ्गठन चाहिँ चेपुवामा परेर उसले क्ल्यु पाएर पनि समाउन नसकेको या अनुसन्धानको प्रक्रियालाई अगाडि बढाउन नसकेको देखिन्थ्यो होइन। महरालाई पक्राउ गरिसकेपछि अब महरा जस्तै अन्य केही बोलेका पोलेका या बकबक गरिएका आधारमा नाम किटान चाहिँ गरिरहेको देखिरहेको ती संलग्नहरूलाई अब यो सरकारले पक्राउ गर्छ कि गर्दैन या अनुसन्धानको दायरामा ल्याउनुपर्छ कि पर्दैन?
अब यसलाई हामीले कुनै एउटा घटना विशेषमा मात्रै एउटा यो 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 एउटा केस त एउटा मात्रै घटनाको एउटा कडी मात्रै भयो, त्यस्तो थुप्रो अरू छन् नि त, जस्तो प्रकरणका कुराहरू, जस्तो भनौँ न तपाईँको चाहिँ भुटानी शरणार्थी पनि एउटा बिन्दुमा गएर त्योभन्दा अगाडि बढेन, त्यहाँ परीक्षण भएन, त्योभन्दा अगाडि जाने क्रममा चाहिँ त्यहाँ ब्रेक लाग्यो। अब प्रहरी अधिकारीलाई त संयोग त कस्तो छ भने त्यति बेला चाहिँ त्योभन्दा अगाडि जान्छस् त भनेर चाहिँ उनीहरूलाई सर्व गरियो। अब अहिले त्योभन्दा अगाडि किन गएनस् भनेर फेरि कारवाही गरियो। प्रहरी त त्यो अचानक हो, त्यसलाई त तपाईँले गर्दा पनि नगर्दा पनि उसैलाई हो, जो होसो उसको मुख के घोसो भने जस्तै त्यो त प्रहरीको हो, अब त्यो त भोग्नु पर्ने भयो।
बालकृष्ण खाँडहरू लगायतलाई पक्राउ गर्दाखेरि सिआइबीका टिमलाई दबाब थियो होइन, किन पक्राउ गरेछ अहिले?
त्योभन्दा अगाडि दबाब त तपाईँको उनी आयो नि, तपाईँको 6-6 महिनामै मात्रै पुगेको थिएन। डाक्टर मनोज केसी लगायतको त्यति बेलाको चाहिँ अहिले सिआइबीमा आउनुभएको एआई साहब गेवालीजी लगायत तपाईँको चाहिँ दानबहादुर कार्कीको होल टिमै सरुवा गरिएको थियो भनेपछि त्यहाँ त के भयो भने योभन्दा माथि जाने होइन, पुग्यो अब भन्ने सरुवा गरियो भनेर हामीले अनुमान गऱ्यौँ नै त्यति बेला।
होइन। अहिले फेरि किरण बज्राचार्यलाई त्यहाँबाट हटाइएको छ।
अब
किन त्यति बेला चाहिँ यो महरा लगायतलाई छोडिस् भनेर होइन?
त्यो पनि फेरि कसले भन्यो त भने महरा लगायतलाई चाहिँ पनि कारवाही गर्नुपर्ने देखियो भन्ने चाहिँ कसैले भनिदियो अरे कि आयोगले।
ए
आयोगले भनिदियो नि त। भनेपछि त्यो आयोगले देख्ने अनि त्योभन्दा माथिल्लो निकायले त्यति बेला किन देखेन त? त्यसको लागि आयोगै बनाउनु पर्ने जस्तो हो।
गृहमन्त्रीले
आखिर संलग्न प्रमाणहरू मुद्दा मिसिल त त्यही नै हो नि। भनेपछि अब त्यसमा अभियोजन गर्ने निकायले चाहिँ कानुनी निर्देशन दिन सक्छ, योलाई पनि सम्बन्धमा पनि मुद्दा बुझाउनु पर्ने हुन्छ, थप प्रमाण बुझ, कानुनी दायरामा ल्याऊ, अनुसन्धान गरेर ल्याऊ भनेर चाहिँ सरकारी वकिलले निर्देशन दिएर पनि गर्न सक्ने कुरा भयो। र सिआइबी प्रहरी महानिरीक्षकको प्रत्यक्ष मातहतको निकाय हुन्छ, अनि उहाँ त्यहाँ पनि रिपोर्टिङ भइरहेको हुन्छ। र फेरि यो कुरो त सबै चेन अफ कमान्डको सिस्टममा त तपाईँले यो प्रगति विवरणहरू त पेस भइरहेको हुन्छ। गृहमन्त्रीजी स्वयंले मोनिटरिङ गरिरहनु भएको थियो होला, अनि उहाँलाई को पनि नोटिसमा थियो होला, यत्तिका आधार चाहिँ यस्तो छ भन्ने कुराको ब्रिफिङ हुँदाखेरि त त्यहाँ जसले पनि ए त्यसो भए त उस्तै अवस्था, उस्तै प्रमाण र उस्तै अवस्थामा चाहिँ योलाई त समात्नुभयो भने महरा चाहिँ किन समात्नु भएन त भने त्यति बेलै भन्दै अब त आयोगको आवश्यकतै पर्ने थिएन।
त्यति बेलै सिआइबीले पक्राउ गरिसक्थ्यो।
हो नै त्यो नि, तपाईँको प्यारलल अभ्यास गर्ने नै होइन नि। खालि प्रश्न के जन्मायो यसले भने कि त्यसो भए राजनीतिक परिस्थितिमा आएको अनुकूलता र प्रतिकूलताको प्रभाव अनुसन्धान पर्ने त अनुसन्धान त अनुसन्धानकर्मीको विवेकमा चल्नु पऱ्यो नि, त्यसको स्वतन्त्रतामा चल्नु पऱ्यो नि, त्यो त अटोनोमी एउटा संस्थाको रूपमा विकास हुनु पऱ्यो नि।
हो।
होइन भने अब यो त कस्तो रोग पल्क्यो भने भोलिपल्ट के भन्ने हो भने ए त्यसपछि एउटा आयोग फेरि बनाउने, यस्तोमा जस्तै फेरि चाहिँ भुटानी शरणार्थी र ललिता निवासमा पनि नीतिगत निर्णय गर्नेलाई किन कारवाही गरेन, त्यसमा पनि एउटा आयोगले भनिदिनु पर्ने त होइन नि, त्यो त अहिले नै गर्नुपर्ने पनि हुन्छ। फेरि प्रमाण ऐनमा पनि एउटा दफा 54 मा के व्यवस्था गरेको छ भने म कानुनको पनि विद्यार्थी भए हुनाले बुझ्नुपर्ने प्रमाण बुझिएन, तर नबुझ्नुपर्ने प्रमाण बुझियो, तर त्यसमा मुद्दामा असर पर्न गयो भने त जहिले पनि बुझ्यो हुन्छ नि त।
हजुर, भनेपछि छुट्टै निकाय गठन गरेर औँल्याइरहनु पर्ने थिएन होइन?
अभ्यासै गलत हो।
स्वतन्त्र अनुसन्धान गर्न दियो भने सिआइबी नै त्यसमा सक्षम छ भनेर यहाँको जिकिर रह्यो।
अब त्यस्तैको रिपोर्ट, फेरि रिपोर्ट के छ हामीले जुन बाहिरमा आयो हो कि होइन त्यो पनि थाहा छैन। फेरि त्यो त रिपोर्ट आयो, समातियो, अनि गृहमन्त्रीजी जानुभयो, अनि प्रधानमन्त्रीजीले चाहिँ गोहेट भन्नुभयो भनेर उहाँले भन्नुभयो, गोहेट भनेको आधारमा चाहिँ महरा थुनिनुभयो भन्ने हामीले अनुमान गऱ्यौँ।
समाचार त्यही ढङ्गले आइरहेछ।
अब हामीले पनि त्यही अनुमान गऱ्यौँ। भनेपछि त्यहाँ अब को को छन् त भित्र त्यस्तो सम्बन्ध भएकाहरू? सम्बन्ध भएका त थुप्रै छन् नि, हामीले बाहिर आएको अनुसार बुझे अनुसार त अन्य अन्य पदाधिकारीहरू पनि छन्। भने त्यो सम्बन्ध भएको र सम्बद्धता भएका विषयकोलाई चाहिँ सम्बन्धबाट सम्बद्धतामा जाने कुराहरूमा चाहिँ अझ गहिरो अनुसन्धान गरेर अझ त्यसलाई पकाएर अगाडि रणनीतिक रूपमा त्यसलाई अनुसन्धानको कारवाही गरे भने त्यो मेच्योरिटी पनि झल्किन्थ्यो त्यसमा। त्यो त के हो भने ए आयोगले यस्तो भन्यो, त्यसपछि तुरन्त सबैलाई हटाइदियो त्यहीँबाट, यो त हुकुमी शासन जस्तो पनि भयो नि। त्यसपछि त्यो किरणको भनाइ के हो त, अनुसन्धान अधिकृतहरूको भनाइ के हो त? कुनै अभियुक्तले पोल्यो, यसले 60 लाख रुपियाँ मागेको थियो भने जस्तो अहिलेकै त्यहीँको हाम्रो अहिले नयाँ जानुभएको गेवालीजीलाई पनि त करोडौँ रुपियाँ मागेको थियो भनेर भन्ने हुन्छ कि उसैले भनेको छ नि त जीवन चलाउने भनेर मैले सुनेको थिएँ त्यो उसमा उनीहरू भिजुअल उसमै।
श्याम गेवाली।
भनेपछि ए त्यसले त्यसो भन्यो, त्यसो हटाइदियो भने प्राकृतिक न्यायको सिद्धान्त अनुसार उसको भनाइ के हो त भनेर कम्तीमा बोलाएर भोलिपल्ट तिमीहरूको विषयमा यो आयो, यसमा चाहिँ के हो सत्यता भनेर जाँचको विषय बनाइएन। त्यसैले कसो त्यो भने मैले के हो भने यो म्याजिकल हुनु भएन नि, यो चमत्कार गर्ने होइन नि, यो त अनुसन्धान लजिकल प्रोसेसमा जाने हो नि त। किनभने के हतारो छैन नि, ए ल हेर त यसलाई पनि समात्यो उसलाई पनि समात्यो भनेर त्यो एउटा चाहिँ त्यो तत्काललाई हेभोक क्रिएट भयो भने भोलि समातेको एक हप्तापछि तिनीहरू छुटेर आयो भने के त?
हजुर, यो पनि एउटा चुनौती छ होइन। म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु।
हस्।
सुरक्षा विज्ञ पूर्व एआइजी राजेन्द्र सिंह भण्डारीसँग जान्ने प्रयास गरेका छौँ। छोटो विश्रामपछि फेरि जोडिनेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामीसँग सुरक्षा विज्ञको रूपमा रहनुभएका नेपाल प्रहरीका पूर्व एआइजी राजेन्द्र सिंह भण्डारी आज हामीसँग हुनुहुन्छ। सुन तस्करी प्रकरणलाई अहिले मुलुकका माथिल्लो तहदेखि तल्लो तहसम्म भुइँ मान्छेसम्मले निकै चासोका साथ निहालिरहेका छन्। अब देश बिगार्ने, खुलेआम सुन तस्कर गर्ने र तस्करीहरूलाई संरक्षण गर्ने राजनीतिज्ञ र उच्च प्रशासकहरू को को छन् तिनलाई पनि खोजी खोजी समात्नुपर्छ भनेर एक किसिमको दबाब अहिले आइरहेको छ। के यो सरकार यो प्रकरणमा अहिलेको जस्तै गो अहेड भनेरै अगाडि बढ्न सक्छ? गृहमन्त्री रवि लामिछानेमाथि चुनौती के के छन्, उनको ल्याकत कति छ, हामी त्यो पनि जान्ने प्रयास गर्नेछौँ। यहाँलाई पुनः स्वागत छ।
हस्, thank you.
अघि हामीले कृष्णबहादुर महराकोमा निकै जान्ने प्रयास गऱ्यौँ, यति भएपछि त्यहाँ स्पष्ट हुन्छ होला होइन।
हजुर हजुर।
अब म थोरैमा यो पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका दुवै छोरा सुन तस्करी प्रकरणमा चिनिया व्यापारीसँग ल्याप्चे गरेकोदेखि लिएर अडियो भिडियो सबै सार्वजनिक भइसकेका छ। एउटा पुत्रलाई समातेको छ, अर्को पुत्र अहिले पनि बाहिरै रहेका छन्। यसमा चाहिँ अब पूर्व उपराष्ट्रपति छानबिनको दायरामा आउन सक्छन् या सक्दैनन्, त्यो बाहिर आएको समाचार पर्याप्त प्रमाण हो कि होइन?
अब जसरी महराजीलाई चाहिँ लिङ्कअप गर्दै आउँदाखेरि दावा हुँदै, त्यसपछि चाहिँ एयरपोर्टमा भएको सुनको ब्रेक सु हुँदै, छोरा हुँदै उहाँसम्म पुग्या जस्तै यो ठ्याक्कै त्यो सिक्वेन्सियल अर्डरमा आउनुभयो भने त्यो पनि ठ्याक्कै त्यही नै देखिन्छ। किनभने तपाईँको उहाँको दुईवटा पुत्रको त कुनै पदीय र राजनीतिक अथवा कुनै हैसियत होइन नि त, उनी त माध्यम मात्रै हुन्, जरिया मात्रै हुन्। त्यसैले एउटा भरिया, एउटा जरिया, एउटा जरो भनेपछि त्यो शक्ति केन्द्रको जरो त उहाँको पितामै जान्छ, जसरी महाराजीमा पुग्या जस्तै। ठ्याक्कै यही हो नि त, अभ्यास त यही हो, नजिर त यही भयो, यही कायम भयो नि त। अब यहाँनिर पनि फेरि भोलि प्रश्न उठ्ने भयो नि त। त्यसमा एउटाको हकमा चाहिँ इक्वलिटीको कुरा त फेरि त्यहाँ पनि प्रश्न उठ्ने भयो। एउटाको हकमा त चाहिँ महरा समातिहाल्नुभयो, जो पहिले पनि समातेको बिचरा जल्दी पनि समातिहालिने, अर्कोको हकमा चाहिँ किन समातिएन भन्ने प्रश्न त अब त उठ्यो। अब सबैतिर उठ्छ फेरि, यहाँ यसमा मात्रै होइन अरू घटना पनि उठ्छ नि त। त्यसो भए ललिता निवासमा चाहिँ मिनबहादुर व्यवसाय लगानी गर्नेकालाई चाहिँ समात्ने, तर जसको निर्णयबाट पोइन्ट अफ ओरिजिन भनेको त तपाईँको त्यो निर्णय हो नि त, जहाँबाट उठाएको थियो नि त। ती पदाधिकारी, तत्कालीन मन्त्री परिषद, मन्त्रालय, ती निर्णयहरू गर्नेहरू निर्णयाधिकारी चाहिँ उम्किने, ती खै त। त्यसै गरी चाहिँ तपाईँको बाँसबारी छालामा पनि आउने भयो। तर राम्रो के भयो भने भन्दाखेरि यस्तो किसिमको घटनाले यो जुन समात्ने क्रम चाहिँ बढ्यो, यसलाई चाहिँ आरम्भ मात्रै हो, यसपछि चाहिँ अझ थुप्रै यस्तै किसिमको चाहिँ यसले चाहिँ अरूको हकमा पनि यो लागु हुन्छ, यो नियम अभ्यास भनौँ न भन्ने ढङ्गले जाने हामी अपेक्षा गरौँ।
भनेपछि यसले चाहिँ एउटा ग्रिन सिग्नल चाहिँ दियो होइन, घटनाक्रमसँग जोडिएका तमाम घटनाक्रमहरू।
अब त्यसले एउटा कुरा चाहिँ अब यसलाई अहिले झट्टै हेर्दाखेरि हामीले चाहिँ हाम्रो पनि एउटा मनोविज्ञान के छ भने एउटा सानो केही गर्ने बित्तिकै भन्ने पनि एकदम वाइ वाइ गरिहाल्छौँ, भोलि केही गरेन भन्यो भने फेरि गाली गरिहाल्छौँ कि। फेरि अब अहिले नयाँ नेतृत्व गर्ने, नयाँ भन्नाले त अब हामीले रविजीलाई भनौँ न विशेष गरी, उहाँ त एउटा यो त्यस्तो इमोसनलाई नेतृत्व गर्नुहुन्छ जसले चाहिँ तुरन्त रिजल्ट खोजेको छ कि, त्यसलाई इन्टोलरेन्ट इमोसन भन्छ कि, सेन्टिमेन्ट भन्छ कि, असहिष्णु कि। एक दिन अगाडिसम्म चाहिँ त्यो हुन्छ नि सामाजिक सञ्जाल लगायतकाले अब रविजी रविजी भनेर सब भन्छ। अब त्यो सँगसँगै त्यो त कहिलेसम्म हुन्छ त, ए त्यसो कृष्ण चाहिँ समात्ने, कृष्णले भोलि भनिसके पछाडि चाहिँ त्यो त पार्टी कार्यालयमा बुझाएको, प्रधानमन्त्रीलाई पनि बुझायो भने के गर्ने त? उनको पनि लिमिटेसन छन्। फेरि गृहमन्त्रीज्यूको के लिमिटेसन छन् भने दुईवटा लिमिटेसन छन्। एउटा लिमिटेसन त के छ भने उहाँले चाहिँ आफैले त्यसमा चाहिँ कारवाही प्रक्रिया अगाडि बढाउनुभन्दा अगाडि चाहिँ गृहमन्त्री के अरे प्रधानमन्त्रीजीले गो हेड भन्नुपर्ने अवस्था छ। तर हामीले अथवा यो नयाँ इमोसनलाई नेतृत्व गर्ने व्यक्तिहरूसँग पब्लिकले के भने हो भने तिनीहरूको गो हेड नपर्खिनु भन्ने त म्यान्डेट हो नि, होइन?
हो हो।
नो not again, तिनीहरूलाई चाहिँ पऱ्यो भने तिनीहरूलाई पनि थुन्ने गरी चाहिँ भनेर पठाउने म्यान्डेट हो उनलाई त, होइन? त्यसले गर्दाखेरि उनले गो हेड भन्नुपर्ने अनि मात्रै उनले कारवाही गर्नुपर्ने त्यो स्थिति विद्यमान रहिरहने हो भन्यो भने त उनको म्याजिकल ढङ्गले जाने जुन सोच छ त्यसमा त ब्रेक लाग्ने भयो। एउटा समस्या त्यो भयो, मैले टुङ्ग्याउँ।
भनेपछि
दोस्रो समस्या के हुने भयो भने एउटा गृहमन्त्रीको ले र उसको मातहतको निकायले प्रयोग गर्ने जति पनि अधिकार क्षेत्रहरू छ, यो कुनै अख्तियार जस्तो संवैधानिक निकाय त होइन, सिआइबी यिनीहरू भनेको छ, उसँग त जम्मा दुई तिनवटा कुरा मात्रै अधिकार छ।
एउटा उसले कुनै कुरोमा पनि छानबिन गर्नु पर्यो भने एउटा सङ्गठित अपराधको घेरा बनाएर त्यसभित्र हाल्न सक्ने भयो। दोस्रो चाहिँ त्यहाँ सरकारी छाप दस्तखत गर्यो अथवा ठगी भयो होइन भने त तपाईँको तस्करी भएको कुरो पनि त राजस्वले हेर्ने भयो। भनेपछि लिमिटेड अधिकारभित्र मात्रै उसले मुद्दा चलाउन सक्ने भयो। अधिकार क्षेत्र त छैन, अधिकार क्षेत्र भएका ठुल्ठुला संवैधानिक निकायहरूको निष्क्रिय र मौनता त डरलाग्दो छ, त्यो पाटो छ। त्यसले गृहमन्त्रीले चाहँदैमा एकदम म पुरै एकदमै त्यो ढङ्गले जान्छु भन्यो भने चाहिँ यता लजिकल सपोर्ट पाइँदैन। त्यो समस्याको रूपमा चाहिँ देखिएको हुनाले अब अपेक्षा फेरि के छ भने अब महरा त थुन्यो, अब त फल्ना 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 पनि थुन्छन् तिनले हाम्रो रविजीले भन्ने चाहिँ त्यो इन्टोलरेन्ट इमोसन पनि छ सोसाइटीमा।
छ।
उनको इमेज त, पर्दाको इमेज त फेरि खतरनाक हुन्छ। पर्दामा जुन एउटा मान्छेले इमेज बनाउँछ, तपाईँले रामायणहरू महाभारत हेर्नु भएको थियो नि, त्यसका पात्रलाई मान्छेले चाहिँ भेटी चढाउँथे नि, रामै मान्थे नि, साँच्चीकै राम मान्थे, त्यो गोयलहरू थियो नि त राम बनेका।
हो,
त्यसले गर्दाखेरि उहाँलाई चाहिँ यो ऊ छ। तर एउटा कुरा के हुन्छ भने अब उहाँले चाहिँ यो आरम्भ बिन्दु बनाएर यस्तै गरी त्यस्तो हो भने भुटानी शरणार्थीको फाइल पनि ओपन, ललितको पनि ओपन, लगायतका थुप्रै छन् फेरि गिरिबन्धु स्ट्रिटलाई।
गिरिबन्धु टी स्टेट।
तर एउटा मेसेज चाहिँ के जानु पर्यो भने राजनीतिक अनुकूलता र प्रतिकूलताको छायाभन्दा टाढा राख्नु पर्यो अनुसन्धानलाई। त्यो कति सक्नुहुन्छ त्यो त थाहा भइहाल्छ।
तर विगतलाई हेर्दा त त्यो छायामै देखिन्छ, छायामुक्त छैन।
त्यो त अब गोहेड भन्नुपर्ने ठाउँ नै त्यस्तोमा भइसकेपछि उनको लिमिटेसन छ फेरि।
अब अहिले त फेरि गोहेड पनि प्रचण्डले मात्रै भनेर पनि भएन, केपी ओली पनि अर्को हुनुहुन्छ फेरि पात्र।
त्यो त उहाँले त बालबट्टा, बुढा नीलकण्ठ, कहाँ कहाँ छन्, कहाँ कहाँ शक्ति केन्द्रहरू छन् नि त।
कोटेश्वर, हजुर,
किनभने उहाँको त आफ्नै फायर पावर पुग्दैन, उहाँ त 20-21 जना लिएर हिँड्ने मान्छे हो, फायर पावर पनि त पुग्नु पऱ्यो नि। भनौँ न मेजोरिटीको नेतृत्व गरेर मान्छे त होइन उहाँले त, होइन। भविष्यमा हामीले चाहिँ मेजोरिटी नेतृत्व गर्ने गरी काम गर्नु है भनेर भनेपछि कहाँ काम गर्दै हुनुहुन्छ त भनेर भने त्यही पोखरीमा, आफ्नो फोहोरको पोखरीमा जहाँ चाहिँ त्यस्ता पात्र र प्रवृत्ति चाहिँ सङ्गठित रूपमा बलियो बनेर बसेको छ, उनीहरूकै गोहेडमा काम गर्नलाई चुनौतीहरू चाहिँ छन्
चुनौती छ होइन। भनेपछि यति बेला चाहिँ सिआइबीको नेतृत्व सम्हालेका श्याम गेवालीलाई पनि चुनौती नै छ। उनका दायराहरू कति सीमित पारिने हुन् या अगाडि बढ्न दिने हुन् कि नदिने हुन् भन्ने एउटा छ भने, अर्को चाहिँ यो ठुला दलको ब्याक सपोर्टमा जुन साना दलका प्रधानमन्त्री र गृहमन्त्री भइरहेका छन्, त्यो ग्रिन सिग्नल आउनुपर्ने ठाउँ रेड लाइटको सिग्नल आयो भने त यी घटनाक्रमहरू फेरि बिचैमा तुहिन पनि सक्छन् भन्ने डर र आशंका पनि दुइटै रह्यो उसले।
निश्चित रूपमा। एउटा समस्या के छ भने मैले अघि भने जस्तो लिमिटेसनमा छन्, केही हुटिटी भएर केही गरौँ भन्ने कामको लागि। दोस्रो कुरो के छ भने या त के गर्नुपर्ने हुन्छ, एउटा उपाय चाहिँ छ। मैले के उपाय सुझाएको थिएँ भने हाम्रो जति पनि के हुन्छ भने प्रमाण र परिणामको बिचको सम्बन्धलाई चाहिँ हामीले कायम गर्ने क्रममा चाहिँ यस्ता अपराधहरू जुन चाहिँ आर्थिक अपराधसँग जोडिएका कुराहरू छन् त्यो चाहिँ रिफ्लेक्सन कहाँ हुन्छ भन्यो भने उसको आर्थिक हैसियतमा हुन्छ कि होइन। त्यो आर्थिक हैसियतसँग जोडेको कुरा अहिलेसम्म हामी चाहिँ अपराधीको गिरोहको घर सर सफा मान्ने काम त हामीले गऱ्यौँ, तर अब त्यो अर्को पाटोबाट छानबिन गर्नका लागि त हाम्रो चाहिँ सम्पत्ति शुद्धिकरण छ कि सम्पत्ति शुद्धिकरण ऐनको दफा 16 मा के व्यवस्था गरेको छ भने ड्राफ्ट गर्ने बेला कमिटीमा म पनि थिएँ, त्यति बेला विदेशीहरूले पत्याउँदै पत्याएन कि के भन्न थाल्यो। अहिले पनि त हामी ग्रे सूचीमै छौँ, त्यसमा चाहिँ कुन दिन ब्ल्याक सूचीमा पऱ्यो भने हाम्रो करेन्सी चल्दैन, त्यो स्थितिमा जाँदैछौँ हामी। उनीहरूले के भन्यो भने राजस्व अनुसन्धान लगायतका निकायले कसरी अनुसन्धान गर्छ यो गलत फाइनेन्सिङ भएका कुराहरू, सङ्गठित अपराधीहरूको फाइनेन्सिङ भएका कुराहरू, यसका लागि त संयन्त्र हुनु पर्यो, सिआइबीलाई दिनुहोस् भन्थ्यो। म सिआइबी त्यति बेला भर्खर स्थापना गरेको, यो अधिकार लिन पाए हुन्थ्यो भन्ने ममा पनि थियो त्यो। त्यसपछि अनि हामीले के भन्यौँ भने उनीहरूले अरूले नमान्ने भएपछि फेरि पुलिसले अधिकारमा पनि पत्याउँदैन, फेरि यसले परायो बेला चाहिँ त्यस्तै पऱ्यो भने यसको संयन्त्र हुन्छ, धेराधुरो पारिदिन्छ भन्ने पनि डर पनि हुन्छ पुलिससँग फेरि। अनि त्यसपछि हामीले चाहिँ त्यस भए नेपाल सरकारको राजपत्राङ्कित तहको अधिकृतलाई पनि तपाईँको अनुसन्धान अधिकृत तोक्न सकिनेछ भन्ने एउटा प्रावधान छ। त्यसैले अब के गर्नु पर्यो भने प्रधानमन्त्रीज्यूले चाहिँ त्यहाँ अहिले त्यो उसको मातहतमा छ, प्रधानमन्त्री कार्यालय मातहतमा सम्पत्ति शुद्धिकरण, त्यो अधिकार सिआइबीमा दिनु पर्यो कि। सिआइबीले के भन्नु पर्यो भने खालि आयोगका रिपोर्ट यो कुरा होइन, यो यसको कुनै अर्थ छैन भन्छु म चाहिँ।
खालि के भने पब्लिक सेभिङलाई चाहिँ आयोगले पनि यस्तो भनेको थियो भन्नलाई भन्न सिरानी हाल्ने हो भने त ठिकै छ, होइन त्यो भन्नै पर्दैन, मैले अघि पनि भनिहालेँ। त्यसले बरु के गर्नु पर्यो भने यताबाट नै माग के गर्नु पर्यो भने हामीलाई चाहिँ यिनीहरूका विरुद्धका अन्य प्रमाणहरू जुटाउनका लागि, किनभने अन्य प्रमाणले पुष्टि नगरुन्जेलसम्म त पोलेका आधारमा मात्रै प्रमाण लाग्दैन भन्ने त प्रमाण ऐनमा उल्लेख भइसक्यो, दफा 9 मा उसमा उल्लेख भइसक्यो। भनेपछि अब हामीलाई के दिनुहोस् भने कि जति जति पनि यो हाई प्रोफाइलहरू छन् जोडिएका, चाहे भुटानी शरणार्थीमा होस् चाहे अरूमा होस्, यिनीहरूको सम्पत्ति जाँच्ने अधिकार सिआइबीले दिनुहोस् भन्नु पऱ्यो कि।
ए
त्यो अधिकार पत्र गरेर क्याबिनेट निर्णय गरेर दिन पाइन्छ, तोकिदिनुहोस्। त्यसो भयो भने अनि बल्ल अब नाम लिएर नभनौँ, योसँग जोडेका जति पनि छन् ठुला ठुला माछा, अनि सम्पत्ति जाँच गर्नु पायो।
त्यो कानुनको दायरामा आउन सक्छ।
अनि बल्ल प्रमाण र परिणामको बिचको जुन सम्बद्धता छ नि, रिलिभेन्सी, त्यसलाई कायम गर्न सकिने भयो। होइन भने त्यहाँ त के भयो भने पोलेकै कुराका आधारमा जाने हो भने त म त्यसमा त म आफैलाई पनि कैयन पटक अनुसन्धान गर्ने क्रममा त्यो भोगेको हुनाले पोलेका कुराहरूमा धेरै जानु हुँदैन भन्छु कि भन्छ। जस्तो प्रहरीकै अधिकारीकै सन्दर्भमा पनि एकपटक एउटा अभियुक्तले हतियार खरिद प्रकरणमा चाहिँ यो 300 पर्नेलाई 798 हाल्न थालेपछि मैले चाहिँ त्यो खारिज गरिदिइसके पछाडि चाहिँ मैले यो गर्नु भने धेरै मिडियाहरूमा आइसके पछाडि चाहिँ तत्कालीन त्यो डिआइजी रायन सिंह भण्डारीले चाहिँ 10 करोड रुपियाँ मागेको हुनाले मैले नदिया हुनाले यो कुरो भनेको हो भनेर जताततै फेरि प्रभावशाली हुन्छन् तिनीहरू त। यति धेरै न्युजहरूमा आइदियो कि मलाई धेरै हेर्ने मान्छेले यो 10 करोड माग्ने मान्छे यही हो भन्ने पनि समाजमा एक खाले इम्प्रेसन पनि गयो कि।
मिडिया तपाईँ सिआइबीको प्रमुख हुँदा नै यो चार्ज लागेको?
यो म यो प्रहरी प्रधान कार्यालयको प्रोक्युरमेन्टमा चाहिँ पछि प्रशासनमा हुँदाखेरिको कुरो।
ए
त्यसैले यो अभियुक्तले पोलेका कुराहरूलाई टेकेर त्यही कुरोलाई आयोगले भनिदिएको भरमा चाहिँ कसैप्रति चाहिँ गरिदियो भने त त्यो समस्याहरू आउँछ। यस्तो समस्या भविष्यमा पनि आउन सक्छन्।
आउन सक्छ, ट्विस्ट गर्न खोज्छन् होइन?
त्यसैले के गर्नु पर्यो कि त्यो सिआइबीलाई चाहिँ सम्पत्ति जाँचबुझका लागि चाहिँ त्यो दफा 16 को व्यवस्था अनुसार चाहिँ क्याबिनेटले त्यसलाई निर्णय गरेर चाहिँ त्यो जाँचबुझ गर्ने अधिकार दिनु पर्यो, होइन? त्यो भयो भने चाहिँ अनि यो जति पनि जस्तो उपराष्ट्रपति लगायतका स्रोतहरू यो हुन् वैधानिक स्रोत, अनि त्यसपछि चाहिँ अब यो कहाँबाट आयो त भनेपछि दावाजीहरू यिनीहरूले त भनिरहेछन् हामीसँग सम्पर्क थियो, हामीले पैसा दिन्छौँ भनेर। भने त्यसपछि होइन त्यहाँ जीवन गुरुङ भन्ने पनि छ भने जीवन गुरुङले कहाँबाट आयो स्रोत भनेर जसरी पहिला चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग पहिला अख्तियार दुरुपयोगले पहिला सूर्यनाथ उपाध्यायजीको पालामा चाहिँ त्यो विभिन्न यो भन्सार यस्ता कर्मचारीहरूले एकैचोटि रेड गरेर कारवाही गर्ने आउँदाखेरि आएको थियो नि एउटा चाहिँ। त्यति बेला चाहिँ स्रोत खोज्ने क्रममा चाहिँ तत्कालीन मन्त्रीहरू, गृहमन्त्री, पूर्व गृहमन्त्री उनीहरूको चाहिँ मेन एट्याक गरेकै त्यही थियो नि त। यो स्रोत यो पैसा कहाँबाट आयो त हेर्नुपर्ने यही हो नि। यसले गर्दाखेरि दुईवटा असर गर्छ। एउटा अन्तर्राष्ट्रिय स्तरमा पनि हामी ग्रेड लिस्टबाट चाहिँ ए त्यहाँ सुशासन हुन थाल्यो, त्यहाँ टेरोरिस्ट फाइनेन्सिङ हुँदैन, अपराधीको फाइनेन्सिङ हुँदैन, त्यहाँ राज्य संयन्त्र चाहिँ एउटा वैधानिक ढङ्गले चल्न थाल्यो भन्ने मेसेज दिएर हामी ग्रे लिस्टबाट चाहिँ माथि पनि उठ्छौँ।
भनेपछि
दोस्रो सँगसँगै तपाईँले अघि ठ्याक्कै उठाउनु भएको कुरा र तपाईँको हाम्रो चासोको कुरो पनि ए अब त कानुनले शासन गर्छ है, कानुनमाथि शासन गर्न पाइँदैन है भन्ने सन्देश पनि जान्छ।
हजुर, एउटा राम्रो पक्ष होइन। जस्तो यो सिआइबी भनौँ या सिङ्गो प्रहरी सङ्गठन चाहिँ जहिले पनि यो राजनीतिज्ञ र सरकारको चेपुवामा पर्दाखेरि त्यहाँ इमान्दार कर्तव्यनिष्ठ अनुसन्धानकर्ताहरू, पुलिस अफिसरहरूले चाहेर पनि त्यो तस्करहरूलाई चिनेर पनि पक्राउ गर्न नसकेको अवस्था चाहिँ अहिले देखिन्छ नै। तर अहिले अलिकति खुकुलो हुँदैछ कि भन्ने देखिन्छ होइन। यो सुनले चाहिँ यो विश्वमै बदनामी कमाइरहेको अवस्था देखिन्छ कि यसको अब स्वरूपमा परिवर्तन छ, आयातित कसरी हुन्छ भन्ने कुरामा होइन। जस्तो पछिल्लो 10 वर्ष यता 8 क्विन्टलभन्दा बढी चाहिँ सुन बरामद भएको देखिन्छ, बरामद भएको मात्रै। अब बरामद नभइकन फेरि बजारमा पुगेको किनबेच भएको त कति छ कति छ, त्यो अझ बढी नै होला सायद होइन। यो नेपाल यो सुन तस्करहरूले चाहिँ यो अवैध कारोबारको लागि स्वर्ग भूमि नै रहेछ भनेर उनीहरूको मनोबल बढ्ने, नेपालीहरूको इज्जत गिर्ने र राजनीतिज्ञहरू चाहिँ बिना परिश्रम चाहिँ आलिसान जीवनशैली अपनाइरहने यो सुन तस्करीलाई बढावा दिएर यो जुन क्रम छ नि, अन्तर्राष्ट्रिय प्र्याक्टिस अनुसार चाहिँ अब हामी हाम्रो नाकाहरूलाई, विमानस्थललाई, अन्तर्राष्ट्रिय विमानस्थललाई कसरी मुक्त पार्न सकौँला जस्तो लाग्छ? तपाईँको लामो अनुभव छ होइन। सुन तस्करहरूले नै कब्जा गरे कि तपाईँहरू जस्तो अफिसरहरूलाई चाहिँ यदि नमानेको खण्डमा या $300 पर्नेलाई $750 मा स्वीकृति गरेन भने अनेक आरोप लाएर हटाउने प्रपञ्च पनि देखिएकै छ। यो प्रशासनिकमा पनि छ, प्रहरी सेना सबैमा देखिन्छ होइन।
यो हाम्रा नाकाहरूलाई तस्कर मुक्त चाहिँ पार्न सकिने अन्तर्राष्ट्रिय मापदण्ड या अबको रणनीति चाहिँ के हुनुपर्छ भन्ने लाग्छ यहाँलाई?
अब चन्द्र के हुन्छ भने पहिला कुरो कुनै पनि समस्या हल गर्नका लागि चाहिँ त्यसलाई पहिला कुरो चाहिँ फिल कसरी गर्नुहुन्छ, FEEL feel कसरी गर्नुहुन्छ हुन्छ, त्यसपछि चाहिँ त्यसलाई FILL feel कसरी गर्नु भन्ने हुन्छ कि दुईवटा कुराहरू महत्त्वपूर्ण हुन्छ। पहिला त अब राज्यले के फिल गर्नु पर्यो भने इनफ is enough, के कति तस्करी, कति देशमा भ्रष्टाचार, कति कुशासन, अब कतै अब त्यसो फिल भएर अब यो चाहिँ एक्सनहरू आउन थाल्या हुन् कि आफ्नै उपाध्यक्ष विरुद्ध पनि। आखिर वाल्मीकि पनि त पहिला रत्नाकरी त थिए होला नि, होइन? विगतमा जे भयो भयो, फिल गर्यो, अब too much, it's too much, किन अब धान्न पनि सक्दैन। अन्तर्राष्ट्रिय क्षेत्रले पनि कस्तो हो त तिमीहरूको एउटा मात्र इन्टरनेसनल नाका भएको एयरपोर्ट जहाँ चाहिँ के अरे कालो सूचीमा परिरहेछ अहिले पनि युरोपियनहरूको, जे पनि छिर्ने जे पनि हुने। तपाईँले 8 टन भन्नुभयो, 38 टन त छिरेको एउटै गोरेको पालाको त्यति बेला 33 किलो सुन प्रकरणकै कुराहरूमा पनि आएको थियो। परिणाममा त्यत्रो देखिन्छ, बरामदीमा खासै देखिँदैन, अहिले पछिल्लो समयमा केही बरामदीहरू भए। त्यसैले समस्या कहाँ छ त भन्यो भने फिल्डमा छ। किनभने त्यो राजनीतिकले त्यसलाई चाहिँ आफ्नो शक्तिको स्रोतको एउटा चाहिँ महत्त्वपूर्ण अङ्ग हो भन्ने कुरा जहाँनिरबाट छुट्छ अनि अपराधीसँगको सम्बन्ध टुट्छ। त्यो सम्बन्ध टुट्नु पऱ्यो नि त पहिला त, होइन?
भनेपछि नेतृत्वलाई, राज्य सञ्चालकहरूलाई भित्रैदेखि त्यो अनुभूति हुनु पर्यो होइन, इनफ is enough.
त्यो Feel हुनु पऱ्यो पहिला कुरो। त्यो फिल भइसकेपछि बल्ल तपाईँले हामीले भने जस्तो चाहिँ फिल गर्ने कुराहरू आउँछन्, FILL feel गर्ने, ग्यापलाई फिल गर्ने भन्ने हो। अब त्यसमा त उपायको लागि त कुरै छैन, जति पनि उपाय छैन अहिले त यो प्रविधिको जमानामा, होइन, विज्ञताको जमानामा त्यसको लागि त के कमी छ र? गरे भइहाल्यो नि त। त्यसो भएपछि त अन्तर्राष्ट्रिय स्तरका मापदण्डहरू पनि हामी पनि पालना गरौँ, त्यही किसिमको चाहिँ स्क्रिनिङ सिस्टमहरू हामी पनि डेभलप गरौँ, त्यही किसिमको हाम्रो जनशक्तिको उत्पादन हामी पनि गरौँ, त्यही किसिमको सिआइबीको चाहिँ साधन स्रोतहरू र त्यसमा चाहिँ लगानी गर्ने कुराहरू गरौँ। त्यसैले यसलाई चाहिँ सही दिशातिर लिएर जाने कुरा चाहिँ यो एउटा कमिटमेन्टबाट आउने कुरो हो नि त, त्यो पोलिटिकल कमिटमेन्टबाट आउने कुरो हो, त्यहाँबाट आउनु पर्यो। किनभने अहिलेसम्म हामीलाई के भयो भनेर भन्नुहुन्छ चन्द्रजी भने कि जुनसुकै घटनामा पनि यसको तीनवटा पोइन्टहरू हुन्छ कि एउटा चाहिँ तपाईँको चाहिँ हामी प्लेसमेन्टको पोइन्ट भन्छौँ, एउटा लेयरिङ भनेर भन्छौँ, एउटा चाहिँ इन्टिग्रेसन भनेर भन्छौँ। यो प्राविधिक भाषा भयो। अब सरल भाषामा त्यसलाई आम नागरिकले बुझ्ने भाषामा भन्नुपर्दाखेरि एउटा चाहिँ उत्पत्ति स्थल कहाँ छ भन्ने कुरा आयो कि अहिलेसम्म जति पनि यो तस्करी फस्करी मस्करी ठुल्ठुला सङ्गठित अपराधको मूल स्रोत भनेको को हो भने कि राज्य शक्तिको जुन प्रमुख पात्रहरू छन् त्यहीकै वरिपरि घुम्या हुन् कि, तस्करका वरिपरि नेताहरू घुम्छन् कि, होइन? ती राज्यका तीनवटा पाटो भन्ने गरिरहेको छु मैले। पोलिसी मेकर एउटा, ब्रोकर एउटा, ब्रेकर एउटा हुन्छ कि। ब्रोकरले मेकरको सम्बन्ध दुइटाको कायम गरे हुन्छ। अनि त्यसपछि ब्रेकर भनेको अपराधी, जस्तो यही घटनामा भन्नु दावाहरू चाहिँ ब्रेकर भए, बिचमा कोर टिमका मान्छे ब्रोकर भए, अन्त मेकर त अरू छन् नि, होइन?
ब्रोकर चाहिँ युवराजहरू भए,
युवराजहरू भए, मेकर त त्योभन्दा माथि छ। पऱ्यो भने कानुनै चेन्ज गर्दैन, गिरिबन्धुमा कानुन चेन्ज गरे होइन त, होइन?
हजुर,
ऐन चेन्ज गरे होइन, नियमावली चेन्ज गरे हो नि, त्यो त सत्य हो नि। त्यसैले यस्ता कुराहरू चाहिँ लाई तपाईँले भने जस्तो तपाईँको हाम्रो चासो के हो भने कि अब फिल गरेकै हो भन्यो भने त्यतातर्फ सङ्केत हो त त्यसको महराको रिहाई
पक्राउ।
पक्राउ, सरी अब रिहाई नै आइहाल्यो मुखमा, पक्राउ, अब रिहाई नहुने गरी, रिहाई नहुने गरी पक्राउ भनौँ न, अब त्यसलाई त्यसरी जोडौँ न, रिहाई नहुने गरी पक्राउ त्यो तर्फको सङ्केत हो त भन्यो भने त्यो आगामी दिनले पुष्टि पनि गर्नेछ। अब हिँड्नुपर्ने बाटो त त्यही नै हो। फेरि
हजुर, एउटा स्वच्छ छविको नेतृत्वमा चाहिँ तपाईँले भने जस्तै गहिरो फिल चाहिँ आउनु पर्यो होइन, मेरो देश बिग्रियो, म अन्तर्राष्ट्रिय जगतमा जाँदाखेरि बदनामीको त्यो ट्यागबाट हट्नु पर्यो भने चाहिँ त्यो फिल चाहिँ आउनु पर्यो होइन।
फिल आउनु पर्यो। त्यो फिल नभइकन गयो भने तपाईँ रणनीति भइहाल्यो नि त। अब अनुसन्धानमा रणनीतिक राजनीतिक रणनीतिको बाध्यता अनुसन्धानमा पर्नु त भएन नि त, होइन भने त तपाईँले कसैलाई ठोक्ने, कसैलाई ढोक्ने अनि अपराधीलाई बोक्ने, यी ठोक्ने ढोक्ने र बोक्ने भन्छ कि, बुझ्नु होइन? अघिल्लो पटकमा चाहिँ एउटा अवस्थामा चाहिँ एउटालाई ठोकियो, अर्कोको पालामा आयो भने उसले त्यसलाई ठोक्नु छोडेर अर्कोलाई ठोक्यो, त्यो त होइन नि। त्यो अनुसन्धानकर्मीको विवेकलाई विकास गर्नु पर्यो, उसको विवेकलाई चल्नु पनि दिनु पर्यो नि। यही घटना भन्नु ए अनुसन्धानकर्मीको चाहिँ त्यो चाहिँ सिआइबी प्रमुख लगायतको चाहिँ सरुवा रे, त्यसको राजनैतिक रूपमा निर्देशन निर्देशन गर्ने व्यक्ति चाहिँ अझ त्योभन्दा माथि उपल्लो तहकोमा चाहिँ पदोन्नति, गृहबाट परराष्ट्र भने जस्तै नि।
यसलाई गर यसलाई नगर भनेर जसले चाहिँ दबाब सिर्जना गरिरहेको थिए।
एकाउन्टेबिलिटी त त्यहाँ पनि हुन्छ नि त। एकाउन्टेबिलिटी मात्र त्यसले मात्रै लिने, फेरि त्यो त संयन्त्र हो नि, प्रहरी त संयन्त्र हो नि, सञ्चालकले गर्ने हो नि त जिम्मेवारी लिने त,
यहाँले एकदमै मार्मिक कुरा गर्नुभयो। त्यो मान्छे हेरेर अपराधीकरण या पुलिसको अनुसन्धानलाई चाहिँ राजनीतिक रणनीतिको रूपमा प्रयोग गरिएका छन् कि भनेर चाहिँ देख्यो होइन। कसैलाई ठोक्ने, कसैलाई ढोग्ने, कसैलाई बोक्ने भयो होइन।
कसैलाई बोक्ने।
अब कसैलाई पनि नबोक्ने, सिङ्गो म नेपाल आमालाई बोक्छु भन्ने चेत चाहिँ नेतृत्वमा आउनु पर्यो भनेर यहाँले एउटा राम्रो सन्देश प्रवाह गर्नुभएको छ होइन। माओवादीलाई यति बेला ठुलो प्रेसर छ कि पटक पटक उता काँध फेरेर उता काँध फेरेर सरकारको नेतृत्वमा गइरहेका छन् हाम्रा क्रान्तिकारी प्रचण्ड नेता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पुरा नामै भनौँ होइन। 64 यताको निर्वाचनलाई हेर्ने हो भने लगातार उहाँको जनमत घटिरहेछ, अझ सहरी जनमतले त विश्वासै गुमाइसकेको अवस्था देखिन्छ उहाँका शुभेच्छुकहरूमा होइन। अब उहाँले त्यसलाई पुनर्जीवित गर्नु छ। अब आउने 84को निर्वाचनमा यो एमालेसँग मिलेर गए पनि या काङ्ग्रेससँग मिलेर गए पनि मलाई स्थापित हुनु छ भन्ने छ। एक्लै जाने आँट त अझ पनि हराइरहेकै अवस्था छ होइन। अब उहाँले यस्तै यस्तै गरेर महरा पक्राउ गरेर या पुनका छोराहरू पक्राउ गरेसँगै ठुला पुनलाई पनि समाप्त गरेर जसलाई सुनको व्यापार गर्न खोजिएका देखिन्थ्यो, उपराष्ट्रपति कार्यालयले नै प्रयोग गरेर पनि पहिला गृह मन्त्रालयले त्यहाँ ट्रान्जिट पोइन्टै जस्तो बनाए जस्तो देखिन्छ होइन। अब उहाँले चाहिँ मेरो पार्टीको युद्धकालीन कमान्डरै, म दुई कार्यकाल उपराष्ट्रपति बनाएको व्यक्ति पनि, अनि मैले पटक पटक मन्त्री बनाएको र सभामुख बनाइसकेको, अहिले मेरो बहालवाला उपाध्यक्ष पनि पक्राउ परेर अब यो चाहिँ अरू कार्यकर्ता मेरा त्यसपछिका लेभलका अहिले अर्थमन्त्री भएका पनि तानिन सक्छन् भनेर मलाई त्यो एउटा डर त होला नि त अहिले। त्यसकारण अहिलेका यो महरालाई चाहिँ एउटा स्टन्टबाजीको रूपमा रहेर पछि फेरि प्रमाण कम हुने गरेर यसलाई सफाइ दिने गरी भनेर यो प्रपञ्च रच्ने ढङ्गले यसलाई देखावटी मात्रै गरेर जान सक्ने सम्भावनातर्फ हामी अहिले यो अनुमान गऱ्यो भने ढिला हुन्छ, हतार हुन्छ कि यो पनि सम्भावित अनुमान चाहिँ हुनसक्छ।
अब यस्तो हो, मलाई के लाग्छ भने यस्तो छ, मलाई के लाग्छ भने अब त्यो राजनीतिक पाटोबाट हेर्दाखेरि चाहिँ एउटा पाटो भयो, तर हामी के भन्छौँ भने मलाई के लाग्छ भने दुईवटा कुराले मान्छेको निर्णय सोचलाई प्रभाव पार्छ भन्छ।
पार्टी नै सिद्धिने हो कि भन्ने चिन्ता त छ नि।
एउटा चाहिँ फेयर ढङ्गले काम गर्ने कुरो FAIR fair हुन्छ, एउटा FEAR fear हुन्छ कि डर के। सबैभन्दा ठुलो कुरो चाहिँ त्रासले चाहिँ मान्छेलाई चाहिँ करेक्सन गर्ने अथवा त्यसको स्कुल अफ थटमा चाहिँ भयले कि ओहो अब सकिन्छौँ, अरू सकिए त केही थिएन त्यो आफै सकिने हो, यस्तो किसिमको चाहिँ फ्याक्टर के, जुन अघि मैले फ्याक्टर भन्दै थिएँ नि, एक्टर फ्याक्टर र क्यारेक्टर भन्दै थिएँ नि, हो त्यो फ्याक्टरमा चाहिँ FEARले चाहिँ सबैका माथि चाहिँ त्यो झुन्डिया छ कि। किनभने सोसाइटीको इमोसन चाहिँ तपाईँले देख्नु भएको छ, एउटा दुर्गा प्रसाईले केही आह्वान गर्दाखेरि हजारौँ मान्छे सडकमा आइरहेको कुरो त देखेकै छ नि। विगतको चाहिँ त्यो शक्ति जुन चाहिँ हामीले चाहिँ प्रतिक्रियावादी के के वादी भन्छन् के अरे राजाहरू, हजारौँ मान्छे हिँड्ने मान्छे त देखेकै छैन, सत्तामा देखेकै छैन त। यो सोसाइटीले के इन्डिकेट गरेको हो भने कि इमोसन चाहिँ कता गइरहेछ भनेर भन्ने कुरो, यसको भय अब सबैलाई परेछ। अब अरूले परेका कुरा त्यति धेरै उनीहरूलाई चाहिँ रिगेन गर्ने ठाउँमा उहाँहरू हुनुहुन्छ भन्ने मलाई लाग्दैन। जुन तपाईँले भन्नुभयो प्रचण्डजीहरू अथवा त्यो तहका मान्छेहरू, त्यसको मुनिकालाई बरु पर्ला बरु उहाँहरूले चाहिँ रिगेन गरेर आफूलाई चाहिँ फेरि इस्टाब्लिस गरेर फेरि महान एउटा चाहिँ गर्छु भन्ने कुरोको चाहिँ बिचमा चाहिँ धेरै ग्याप भइसक्यो, त्यो पत्याइँदैन कसैले पनि जस्तो लाग्छ मलाई। तर सबैभन्दा चुनौती त रविजीलाई हो कि सबभन्दा त, किनभने उहाँले त यो इमोसनलाई प्रतिनिधित्व गर्नुभएको छ नि, सबभन्दा ठुलो जुवा त उहाँले खेल्नु भएको छ।
उनीहरूले सकेनन् म गर्छु भन्ने छ उहाँलाई।
एक्ज्याक्टली, किनभने उहाँको त के हुन्छ तपाईँले हेरिहाल्नु भने हिजो अस्ति ठ्याक्कै उता बेन्चमा हुँदाखेरि सदनमा उहाँले जुन एउटा चाहिँ त्यो कमान्ड एउटा चाहिँ जुन प्रभाव पारिरहनु भएको थियो नि, अब गृह त्यो चाहिँ त सजिलो थियो। अब यहाँ त डेलिभरी दिएर गर्नु पऱ्यो, भएन भने चाहिँ तपाईँको चाहिँ त्यो मान्छेले चाहिँ एकदमै हेरिरहेछ खुकुरीको धारमा त उनीहरू त फेरि मिसन 84 त उनीहरूको छ, त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ एकदमै निकै गाह्रो छ।
ए
त्यसैले उहाँहरूले चाहिँ हतार हतारो पनि छ कि काम गर्नलाई, त्यही भएर हिजोको हिजै गर्नुपर्ने छ, आजको आजै गर्नुपर्ने छ कि।
छिटो देखाउनलाई, किनभने आयु पनि कम छ।
अब त्यो भन्दा पनि आयु त ठेगान पनि छैन, त्यो त एउटा त त्यो छ। दोस्रो कुरो के छ भने अब हामीले राजनीतिमा रणनीति नै अपनाएको हो यदि भन्यो भने पनि, राजनीति रणनीति हो भन्यो भने पनि राम्रो काम गरेर का लागि रणनीति अपनायो भने त ठिकै छ नि त। हामीलाई चाहिएको त परिणाम नै हो न। प्रमाण खोज्नुहोस्, परिणाम दिनुहोस्, सिधा कुरा छ नि त।
जसले गरे पनि,
जसले गरे पनि अझ हाम्रो अपेक्षा त बढी भनौँ न, नयाँ जेनेरेसनको त अहिले त छ नि त, यिनै त हुन् नि भोलिका यो रविजी, बालेन, यिनीहरू त हुन् नि। अब हामीलाई पनि चिन्ता पनि यिनीहरू बिग्रियो भने पो चिन्ता हो त, अरू बिग्रिसकेका बिग्रिरहेको छैन त कि मतलबै छैन नि।
हजुर,
त्यसैले हामीलाई त्यो
चुनौती चाहिँ बढी गृहमन्त्री रविलाई
चुनौती छ। तर यो भएको चुनौती चाहिँ ले चाहिँ जुन प्रभाव पार्न सक्छ, त्यो प्रभाव पार्ने क्रममा चाहिँ म्याजिकली जादुमय ढङ्गले जान्छु भन्ने सोच्नु भएन कि एउटा मेच्योर ढङ्गले, यसलाई रणनीतिक ढङ्गले र अनुसन्धानलाई तार्किक निष्कर्षमा पुर्याउने ढङ्गले र यसलाई चाहिँ आरम्भ बिन्दु बनाउने ढङ्गले कृष्ण महराको पक्राउलाई चाहिँ एउटा चाहिँ यो शुभारम्भ बिन्दु हो। किनभने यस्ता कैयन ऊहरू पक्राउ पर्छन् र कानुनका दृष्टिमा हाई प्रोफाइल र लो प्रोफाइल हुँदैन, या त अपराधी हुन्छ या त निरपराधी हुन्छ भन्ने सन्देश दिने चुनौती अहिलेको गृहमन्त्रीजीमा देखिन्छ।
हस्, एकदमै राम्रो इन्डिङ पनि गर्नुभयो। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले सुन तस्करी प्रकरणमा हाई प्रोफाइलका कृष्णबहादुर महरा पक्राउ प्रकरणपछि अब अन्य हाई प्रोफाइलका को को लाइनमा छन् त भन्ने सवालमा हामीले जान्ने प्रयास गऱ्यौँ। आज हामीसँग नेपाल प्रहरीका पूर्व एआइजी रहनुभएका सुरक्षा विज्ञ राजेन्द्र सिंह भण्डारी हुनुहुन्थ्यो, जसको 30 वर्ष लामो अनुभव र सिआइबीको संस्थापक डाइरेक्टर पनि उहाँ हुनुहुन्थ्यो। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।